Bright Nepali TV.
नमस्कार, आजको प्रमुख समाचार। आज बिहान करिब 11 बजे पूर्वबाट पश्चिमतर्फ आइरहेको D701 नाम गरेको हवाईजहाज र पश्चिमबाट पूर्वतर्फ गइरहेको मसानी नाम गरेको लामखुट्टे बीच एक आपसमा ठक्कर हुन पुगेको छ। उक्त घटनामा हवाईजहाज पूर्ण रूपमा क्षति भए हवाईजहाजको पाङ्रा जमिनमा खस्न पुगेको थियो र हवाईजहाजलाई उपचारको लागि काठमाडौँको वीर अस्पतालमा भर्ना गरिएको छ। अब अर्को समाचार सुन्नुहोस्। हिजो काठमाडौँबाट चितवनतर्फ गइरहेको ना 2 ख 36 36मा सवार हात्ती र कमिला धादिङको मलेखु स्थित सात घुम्तीमा साइकलसँग ठक्कर हुन पुगेको थियो। हात्ती इमर्जेन्सी कक्षमा भर्ना भएको छ भने कमिलाको स्थिति सामान्य रहेको प्रत्यक्षदर्शी गङ्गडोर र भ्याकुताले हामीलाई जानकारी गराउनु भयो, किनकि कमिलाले हेलमेट लगाएको थियो। अब मौसम सम्बन्धी समाचार सुन्नु। आज राति भारी वर्षा हुनेछ, मुख खुल्ला गरिराख्नुहोला, किनभने वर्षामा लालमोहन र रसपुरीको वर्षात हुनेछ भनेर हामीलाई मौसमविद छत्तिसे प्रसादले जानकारी गराउनु भयो।
तैँले आफ्नो टाइम किन बर्बाद गरिरहेछस्? मेरो पनि तेरो पनि।
टाइम त तेरो बर्बाद भइरहेछ, म त मेरो आफ्नो काम गरिरहेको छु।
होइन, तैँले मेरो टिभीमा किन हावा समाचार दिइरहेछस्?
म यस्तो हावा टिभीमा बस्दिनँ, यहाँ चारवटा मुसा मरेको छ, त्यहाँ कस्तो गन्ध आइरहेछ।
धेरै नबोल्दा तेरो घाँटी निचोरिदिन्छु।
हातको चिया त खा पहिला। यस्तै रोचक, रमाइलो र कमेडी प्रस्तुतिको लागि हाम्रो बिएन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरी बेल बटन प्रेस गरिदिनु होला। धन्यवाद।